सर्वप्रथम है सबैलाई लासो फ्याक्ला है। र हामी चाहिँ सामसिङ टी गार्डनबाट, डुवर्सबाट आएको हो। र हामी आएको कारण चाहिँ हजुरहरूको छोरी चेली अनि सुस्मिता चाहिँ वहाँनिर अब हाम्रो सामसिङ निवासी राजेश तामाङको कान्छो छोरोले चाहिँ प्रेम विवाह गरेर भगाइलगेको खण्डमा चाहिँ हामी तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो साथमा छ, सुरक्षित छ भनेर चाहिँ तपाईँहरूलाई सूचना।
साथीहरू, हजुरहरूलाई त यो बाहिरको मौसम त म त्यसै पनि हजुरहरूलाई देखाइहाल्छु। यहाँ तल कुकुर पनि बसिराखेको रहेछ, होइन? हाम्रो चाहिँ यहाँ अगाडि यस्तो मजाले घाम लाग्छ क्या साथीहरू, त्यही भएर चाहिँ मैले यहाँ फुल रोपेको छु। हेलो, नमस्ते, लासो एभ्रीवान, सिया भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि अब चाहिँ सन्चै छु है साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है, अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हजुरहरूको कमेन्टको रिप्लाई अवश्य म एक दिन दिनेछु। टाइम पाएपछि सबैजनाको कमेन्ट पढेर चाहिँ हजुरहरूको रिप्लाई अवश्य दिनेछु होइन। आजको स्पेसल चाहिँ के रहेको छ भने नि साथीहरू, मेरो छोरीको भ्लग हेरिहाल्नु भयो होला होइन। अनि त्यही भएर चाहिँ मेरोमा नि आज चाहिँ के छ भने चाहिँ, मेरो छोरीको चाहिँ चोरको सोर बुझाइसकेको छ। मैले हजुरहरूले सायद अस्ति भिडियोमा थाहा पाइहाल्नुभयो होइन। फेरि फोन आयो एकछिनै साथीहरू। त्यो चाहिँ पानी हाल्दै हुनुहुन्छ, किनकि मेरो छोरीको चाहिँ कल आएछ। फेरि पनि हजुरहरूलाई चाहिँ के भन्न चाहेँ भने चाहिँ मेरो छोरीको चाहिँ अस्ति नै भनेको थिएँ नि हजुरहरूलाई, कोर्ट म्यारेजको लागि सबै बनिएको थियो, तर त्यहाँनिर चाहिँ फेरि खोइ के के कागजपत्रहरू चाहिँ नमिलेर चाहिँ आज फेरि जाँदैछ नानीहरू चाहिँ, नानी र ज्वाइँ चाहिँ। अनि चाहिँ हजुरहरूलाई थाहा छ अब होइन, मैले चाहिँ खास गरी चोरको सोर बुझाउनु चाहिँ यहीँ आउनु भनेको थिएँ। अनि अब धेरै उहाँहरूलाई टाढो भयो भन्नुभयो होइन। ल त ठिकै छ, किन अब धेरै दुःख दिनु, मैले पनि रिक्वेस्ट चाहिँ गरेको, उहाँहरूले पनि गर्नुभयो, तर लास्टमा त मैले नै एक्सेप्ट गर्नु पर्यो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ ठिकै छ नि त, अब उतै बुझाउनु भन्दा चाहिँ मेरो ठुलो भाइकोमा चाहिँ चोरको सोर चाहिँ हिजो बुझाइसकेको। अनि मेरो हिजो भिडियो बनाउने टाइम पनि थिएन। अनि हिजो चाहिँ चोरको सोर चाहिँ हिजो बुझाइसक्यो। अनि मलाई त कति टेन्सन भएको थियो। मेरो आपा त अब नेपालको हुनुहुन्छ होइन, अब त्यस्तै हुन्छ नि त, अब कस्तो उहिलेको रुल्सहरू अलग हुन्छ, अहिलेको त अब कतिजनाले जानेको हुँदैन नि त। त्यही भएर चाहिँ आपाले चाहिँ उहिलेको पहिलाको रुल्समा धेरै चिज खोज्छ होला भनेर कति टेन्सन, यति धेरै टेन्सन, आपालाई फोन गर्दा गर्दा सम्झाउँदै सम्झाउँदै भाइसम्म पुऱ्याइदिएँ। अनि भाइकोमा पनि फेरि धेरै, के भन्छ, धेरै मान्छे आउनु भएको थियो। उहाँहरू पनि अब आसेङहरू धेरै हुनुहुन्थ्यो होला होइन, आगु आसेङहरू धेरै हुनुहुन्थ्यो होइन, माम मेमेहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि फेरि धेरै रीतिमा धेरै खोज्छ होला भन्ने मलाई टेन्सन थियो होइन। मैले चाहिँ फेरि छोरीलाई फोन गरेर भनेको थिएँ, अब माइन्ड नगर्नु, कति उहिलेको बुढाबुढीले उहिलेकै सिस्टमले खोज्छ होइन साथीहरू। अनि मैले क्यामेरा एकछिन त्यस्तो किन गर्ने, क्यामेरा भिडियो भएको छ कि छैन भनेर हेरेँ कि साथीहरू। अनि मैले भने अब ज्वाइँहरूलाई सबैलाई माइन्ड नगर्नु भन्नु, किनकि अब उहाँहरूले त्यति जानेको छैन होला रीतिहरू। अब तामाङ हो, सबैले रीति जान्नुपर्छ, तर पनि यस्तो होइन कि उहिलेको जतिको चाहिँ अब अहिलेको मान्छेले धेरै उयो गरिसकेको हुन्छ नि त, अनि बिर्सिसकेको पनि हुन्छ भनौँ न होइन। त्यही भएर चाहिँ अब कति कुरा चिजहरू पुग्दैन होला, अब त्यस्तोहरू खोज्यो भने माइन्ड नगर्नु। मैले जति सक्दो चाहिँ घरमा चाहिँ सम्झाएको भाइहरूलाई सबैलाई, आपालाई पनि, जे ल्याउँछ त्यही एक्सेप्ट गर्नु, जे पनि अब जे पनि एक बोतल अब रक्सी नै ल्याए पनि केही छैन, एक्सेप्ट गर्नु, अरू केही पनि नमाग्नु भनेर चाहिँ मैले धेरै रिक्वेस्ट गरेको। अनि अब उहाँहरूले त अब सायद खोज्नुहुन्थ्यो होला। अनि हामीलाई, मलाई त यति धेरै टेन्सन हुन्थ्यो कि अब के खोजेर बा झगडा सगडा पो भयो कि भनेर एकदम हिजो दिनभर तनाव टेन्सनमा थिएँ। अनि माइला भाइसँग कन्ट्याक्ट भयो, अनि भाइले चाहिँ अनि भयो ठिकैको भयो मात्रै भन्दाखेरि मलाई टेन्सन, ठिकैको भयो भन्दा त मलाई झन् टेन्सन भयो होइन। ला अब बा अलिकति सानोतिनो झगडा पो भयो कि भन्ने सोचेँ नि त मैले चाहिँ, त्यस्तो घाम पऱ्यो। अनि त्यस्तो सोचेँ। अनि पछि भाइलाई सोद्धा राम्रै भयो भने, अनि भाइलाई मैले भिडियोहरू अलिअलि बनाएँ, त्यहाँको पनि मेरो भ्युवर्सहरूले पनि हेर्नु चाहनुहुन्छ। यति धेरै मलाई माया गर्ने, मेरो छोरीलाई माया गर्ने धेरै हुनुहुन्छ नि त होइन।
अनि त्यही भएर चाहिँ अलिकति पठाइ भनेको थिएँ। अनि दुईपट्टिबाट ठुलो भाइले पनि, माइला भाइले पनि मलाई चाहिँ भिडियो चाहिँ पठाइदियो। मेरो ठुलो भाइको घरमा गरेको, मभन्दा 1.5 वर्ष मात्रै सानो मेरो भाइ होइन, तर पनि भाइले चाहिँ यति राम्रो गरिदियो क्या। अब गाउँमा हो भने चाहिँ सानोतिनो बिहा नै भएको क्या, अब यति राम्रो चोरको सोरमा पनि यति राम्रो गरिदिएको क्या भाइले चाहिँ। अनि मलाई धेरै धेरै खुसी लाग्यो। म भाइलाई यहाँ भिडियो मार्फत पनि म भाइलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मेरो भाइले चाहिँ यति राम्रो गरिदिनु भयो, म एकदमै खुसी छु होइन। अनि राम्रै भएछ। अनि हजुरहरू नि भिडियो हेर्नु सक्नुहुन्छ, म यहाँनिर भिडियो राखिदिन्छु होइन।
आउनुहोस् न, बस्नुहोस्।
फर्स्ट पालि आउँदा मात्रै टाढो हुन्छ, नभए त यहाँबाट कति 50-55 मिनटको बाटो त हो।
माथि डाँडामै रहेछ नि त। नयाँ जग्गामा फेरि घुम्दै आउँछ नि त। यसो।
त्यो चाहिँ
भन्नु न। मैले गर्नु। सर्वप्रथम है सबैलाई लासो फेकुला है। र हामी चाहिँ सामसिङ टी गार्डनबाट, डुवर्सबाट आएको हो। र हामी आएको कारण चाहिँ हजुरहरूको छोरी चेली अनि सुस्मिता चाहिँ वहाँनिर अब हाम्रो सामसिङ निवासी राजेश तामाङको कान्छो छोरोले चाहिँ प्रेम विवाह गरेर भगाइ लगेको खण्डमा चाहिँ हामी तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो साथमा छ, सुरक्षित छ भनेर चाहिँ तपाईँहरूलाई सूचना।
है, यो अब हाम्रो तामाङ भएको हैसियतले चाहिँ अब हामी कोको मेन्दोहरू लिएर तपाईँहरूलाई सम्झाइ बुझाइ गर्नु आएको छौँ है। अब आउँदो दिनहरूमा अब एउटा सम्बन्धमा बाँधिन्छौँ। अब हामी अब तराई डुवर्स परेको हुनाले अब तामाङ पाराहरू त्यस्तो नआए पनि तर जानेको जति तपाईँहरू सामु राखिरहेको छौँ। अब भुल त्रुटि भए क्षमा गरिदिनुहोस् है। अब आफ्नैहरू हो, मेमेहरू, आस्याङहरू सबैलाई यही बिन्ती चढाउँदैछौँ। अब के कसो हो?
भनेपछि यो अब तपाईँहरूको चोरको सोर।
चोरको सोर।
बाजे हुनुहुन्छ आखे है। उहाँ माइला मामा हुनुहुन्छ। यहाँ नै आखे नै हुनुहुन्छ हो, उहाँ पनि, उहाँ आगो हुनुहुन्छ है। अब त्यही हो, अब पछाडि चाहिँ है, अब उसको पनि बुद्धि छैन।
हजुर।
हेर्नुहोस्, 24 वर्ष पुग्दैछ हो। पछाडि चाहिँ अब तपाईँको त्यही हो, हेला होचो नहोस् होइन। उहाँ ज्वाइँले पनि पछाडि है, त्यस्तो फेरि यस्तो भयो, उस्तो भयो भनेर नभनोस्। अब तपाईँको साथमा छ है मेरो भान्जी होइन। अब पछाडि चाहिँ के भन्छु भने हेला होचो नहोस् हो, उसको नि अब बुद्धि छैन हो। अब ऊ त त्यही हो, उसको बानी त्यस्तै छ, साह्रो छिटो रिसाउँछ हो। अन्त म चाहिँ भन्छु पछाडि चाहिँ अब हेला होचो चाहिँ नहोस् हो, तपाईँको साथमा छ हो। पछाडि त्यो कुरा सुन्नु नपरोस्। किनभने हामी मामा खालको, हामी नजिक, तपाईँ पनि नजिकै छ हो।
नजिकै हो।
पछाडि त्यस्तो नहोस् है, म यति भन्न चाहन्छु।
एकदमै राम्रो हो। अब हाम्रो पनि छोरी चेली छ होइन, त्यस्तो अब पछि विवाह भएर जान्छ, जान्छै जान्छ, एक दिन जानै पर्ने हो, सबैको त्यही हो।
सबैको त्यही हो नि।
अब त्यसमा चाहिँ के भन्नु भनेदेखि अब तपाईँहरू सायदै चिन्ताउनु पर्दैन होला, किनभने अब केटो पनि अब काम भएकै छ होइन, दुई छाता अब खुवाउनु सक्छ, लाउनु सक्छ होइन, पुऱ्याउनु सक्छ, इष्टमित्र राख्नु सक्छ। अब दुवैले अहिले अब चाङ पऱ्यो, चाङ पनि अब यताउति गरिहाल्नुहुन्छ। अब उहाँहरूको सपना छुट्टै छ, एकअर्कालाई साथ दिनु मात्रै हो है। अब आमाहरूले पनि अब त्यही हो, घरमा कोही पनि छैन, छोरी चेली, त्यति नै हो, अरू काम त केही छैन त्यस्तो। तपाईँहरू निश्चिन्त
हुर्काएको अब भान्जीहरू त्यत्रो बेसी हुर्काएर अब कहाँसम्म पुऱ्याउने होइन। अन्त म चाहिँ भन्छु भने पछाडि चाहिँ अब केही कुरा सुन्नु नपरोस्, हामी त नजिक नजिक हो, अन्त उमेर अब सानो हो, भरे पछाडि त्यही हो। अहिलेको त मन परेर जान्छ, 1-2 महिना 1 वर्ष बस्छ, फेरि त्यस्तो हुन्छ नि त, घटना थुप्रो भएको छ है, त्यो चाहिँ नहोस् हो, त्यति नै हो।
अब हामीलाई त गर्वै छ, अब हामीले अब एउटा कुलमा होइन, अब तामाङ भएर एउटा तामाङै बुहारी पायौँ। अब अहिले त सोसियल मिडियाले गर्दाखेरि कोही कहाँ गइरहेको, फेसबुकको भरमा बिहा भइरहेको, थामा बोलाइरहेको होइन, त्यो सब चाहिँ अब भएन। अब यसमा त हामी खुसी छौँ। अब हामी घिसिङ स्याहारपट्टि आएको छ अब तपाईँहरूको छोरी चेली, त्यस्तो छैन अब हाम्रो पनि।
यो ज्वाइँ।
नानी, त्यो कोको मेन्दोले सबैलाई हातमा दिनु नि हौ, त्यो चोप्दै।
हात हातमा।
हात हातमा लाउनेहरू।
त्यो संसारमा अब चलिआएकै उयो हो नि त, होइन?
त्यो यसरी चोपेर सबैलाई।
सबैको त्यही हो।
त्यो कोको मेन्दोले।
अब उहाँहरू त खबर ल्याउने मात्रै हो नि।
होइन, त्यो चोप्नु नि माथिबाट।
त्यो कहाँ चोपिन्छ त हौ?
होइन, नचोपे नि जस्तो त हो नि।
हातमा चिसो त हुनु पर्यो नि त।
एउटा गिलास।
सबैलाई दिनु, सबैलाई।
सबैलाई हात हातमा दिनुपर्छ हौ।
सबैलाई दिनुपर्छ, त्यहाँ बस्ने जति।
उसमा एकछिन न, ऊ गिलास लिएर आउँछ ल। यसो यसो गिलास पर्खिन। जाऊ त कान्छी, एउटा गिलास लिएर आऊ।
होइन, त्यो अलिकति उयो गरेर नियम त हो।
एउटामा चाहिँ हौ, त्यो उयो गर्नु। ए, भयो, पर्दैन।
आफ्नो भाषामा बखाउन त आउँदैन होला, अब सरहरू त आउँदैन होला।
अलिअलि कता कता मेमेहरूको सुनेर हामी त झन् अब उता बिहारी, मारवाडी, बङ्गाली।
तर होइन, आफ्नो न्याउरी त
गर्नु पर्यो।
होइन, यो यस्तो कि अब हल्का हल्का है, हामी हजुरहरूको माझमा है, चोरको स्वर बुझाउन आएको थियौँ र चोरको स्वर पनि बुझ्यौँ, हजुरहरूले पनि हामीलाई बुझाइदिनु भयो, होइन? र अब चाहिँ हामी यहाँबाट बिदा लिने एउटा सगुन राखेर हामी यहाँबाट बिदा लिँदैछौँ है। तपाईँहरूलाई सगुन राखेर हामी बिदा लिन चाहन्छौँ। तपाईँहरूको आदर सत्कार सम्मान देखेर हामी एकदमै अत्यन्तै खुसी छौँ, होइन? तपाईँले जुन चाहिँ एउटा आदर गर्नुभयो, एउटा सम्मान गर्नुभयो, होइन? त्यो हेरेर चाहिँ हामी एकदमै खुसी छौँ है। राम्रो लाग्यो, फर्स्ट टाइम यो गाउँमा आएको, होइन? राम्रो लाग्यो र एकदमै तपाईँहरूको आदर सम्मानलाई हामी रेस्पेक्ट गर्छौँ है। र अब चाहिँ हामी यहाँबाट बिदा लिन चाहन्छौँ है। अब अलिकति टाढै बाटो छ, अनि हामी चाहिँ यहाँबाट बिदा लिन चाहन्छौँ।
अब आउँदो दिनहरूमा कुराकानी अब आमा छोरी।
यो भयो हो। यो भेटीहरू पनि सबै यता राख्नुपर्छ। यो चामल सामल सबै यहाँ राख्नुपर्छ। हामीलाई थाल मात्रै। उहाँहरूले हालेर खोलेर दिनुपर्छ। भयो, त्यो राख्नु। यो चाहिँ उठाएर चाहिँ त्यहाँबाट
ल।
यहीँ राखिदिनु न। थाल चाहिँ हामीलाई दिन्छ। र अब बाँकी कार्यक्रम
थाल चाहिँ
बाँकी कार्यक्रम चाहिँ अब मार्फतबाट
अब हाम्रो चाङ र अब सासू होइन, आमा, अब आमै परेको उहाँहरूकै कुराकानी भएर अगाडिको कुराकानीहरू उहाँहरूले
चामल हाल्नुपर्छ नि हौ, दस्तुर होला।
दस्तुर हो नि त। हामीलाई चाहिँ अब फोन मार्फतै यति नै हो।
हुन्छ।
एउटा
स्टार्टिङदेखि धेरै उहाँहरूले चाहिँ त्यति भाइहरूले चाहिँ बनाउँदैन भिडियो, अनि त्यही माइला भाइले अलिअलि ब्लग बनाउँछ, तर अब त्यति चाहिँ जान्दैन। अनि त्यही भएर चाहिँ त्यो भिडियो जति पनि छ स्टार्टदेखि अब अलिकति 5-6 मिनटको चाहिँ छ, स्टार्टदेखि अन्तिमसम्मको भिडियो निस्किसकेको भिडियो चाहिँ म यहाँ हजुरलाई राखिदिने छु, हजुरहरू हेर्नुहोला। अनि मेरो छोरीलाई धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला होइन। हजुरहरूको आशीर्वादको नि एकदमै मेरो छोरीलाई जरुरी छ नि त होइन। हजुरहरूले जति आशीर्वाद दिएर अब कमेन्टमा राम्रो गर्नुहुन्छ अनि त्यसरी नै मेरो छोरी अझै अगाडि बढ्दै जान्छ नि त होइन। अब नेगेटिभ कमेन्टहरू देखेपछि मेरो छोरीलाई पनि अब भर्खर भर्खर बिहा भएको होइन, अब यहाँ आमासँग त्यसरी बसेको अनि अचानक बिहा भएर गइहाल्यो, जे जस्तो भए पनि त्यसको लगनै आएको थियो होला होइन। हुनु त मेरो छोरीको लगन चाहिँ मेरो छोरीको चिनामा चाहिँ 26मा थियो, तर अब त्यस्तै हो, अब लगन चाहिँ नआइगयो कि अब आएरै होला। त्यो धेरै खुसी भएको कारणले सबैजना खुसी हुनुहुन्छ, म्यामहरूदेखि लिएर नेपालदेखि जति पनि मेरो साथीभाइहरू पनि सबै खुसी हुनुहुन्छ। हजुरहरूलाई मैले त्यो भनिसकेको नै छु होइन। अनि लगनै आएर होला नानी एकदमै खुसी छ भनेर भन्यो, अनि मलाई पनि त्यही खुसी हमेसा देख्न चाहन्छु। अनि हजुरहरूले पनि कमेन्ट गरेर चाहिँ एकदम मेरो छोरीलाई आशीर्वाद दिनुहोला होइन। अनि म चाहिँ त्यही हो, अब स्पेसली हाम्रो दिन जस्तो जे गए पनि अब खुसीकै माहौल हो, तर एउटा आमा भएको कारणले मात्रै मैले त्यो भिडियो हाल्नु पऱ्यो। अनि कतिले अब एक दुई तिनजना या दुईजना मात्रै हो मलाई नेगेटिभ कमेन्ट गर्ने, नभए बाँकी चाहिँ सबैजनाले राम्रो गर्नुभएको छ, एकदम धेरै खुसी लाग्यो। अब कतिजना हुन्छ नि त, अब उहाँहरूको सायद नानीहरू छैन होला, उहाँहरूले बुझ्दैन अथवा सानै होला, अब भोलिपर्सि भएपछि बुझिहाल्छ नि त आमाको मन भनेको कस्तो हुन्छ भनेर होइन। अनि ठिकै छ, केही छैन त्यसमा होइन। म त्यो चिजलाई इग्नोर गर्छु, मैले डिलिट पनि गर्दै थियो, दुईवटा कि तिनवटा मात्रै हो मसँग कमेन्ट त्यस्तो आएको भनेको चाहिँ, अरू बाँकी राम्रै आएको। अनि मेरो छोरीको भिडियोमा चाहिँ एकदम धेरैभन्दा धेरै गएर हजुरहरूले आशीर्वाद दिनु होला। अब आज कोर्ट म्यारिज जाँदैछ, कोर्ट म्यारिजको लागि। अनि त्यहाँदेखि मेरो छोरीको सायद उनीहरूले अब सिन्दुर पोतेहरू पनि गर्छ होला। मैले चाहिँ चारधाम चाहिँ हाम्रो तामाङको चारधाम चाहिँ अब मैले चारधाम गरिदिएपछि चाहिँ ठुलो बिहा गर्नु मिल्दैन रहेछ साथीहरू, हजुरहरूलाई पनि थाहा होला, कतिजना तामाङहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अङ्कलसँग बात गर्दा चाहिँ छोरी चारधाम चाहिँ मारिहाल्यो भने पछि ठुलो बिहा गर्नु मिल्दैन भन्नुभयो। अनि त्यही कारणले चाहिँ अब 6 मन्थ या 1 इयर्समा अब नानीहरूले कहिले भन्छ त्यतिखेर चाहिँ म नानीहरूको अलिकति ठुलो त बिहा गर्न सक्दिनँ होइन। हजुरहरूलाई पनि थाहा छँदैछ मेरो स्थिति पनि कस्तो छ भनेर होइन। अनि सानो भए पनि म बिहा गर्छु। अनि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है, मलाई पनि बोलाउनु होला भन्नुहोस्, म अवश्य हजुरहरूलाई नै बोलाउने छु होइन। अनि त्यही हो। अनि त्यतिखेर चाहिँ के कस्तो हुन्छ, अगाडि पनि के कस्तो हुन्छ हजुरहरूलाई त्यो म देखाउने छु। तर म चाहिँ अब चाहिँ पहिलाको जस्तो अलिकति खुसीपनले अलिकति राम्रोसँगले भिडियोहरू बनाउँछु भनेर सोचेको छु। अनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको छ होइन, च्यालेन्ज भिडियो ल्याउनु होला है भन्नुभएको छ। अवश्य हजुरको कमेन्ट यस्तो राम्रो राम्रो कमेन्ट गर्नुहोस् न, म त त्यो कमेन्ट त पढ्छै पढ्छु, हजुरलाई थाहा छ। म त कमेन्ट 100% पछि पनि मेरो पछि अझै मेरो राम्रो भ्युवर्स अझै मेरो सब्सक्राइब बढे तापनि हजुरहरूको कमेन्ट चाहिँ म अवश्य लाइफ टाइमै हजुरहरूको रिप्लाई दिन्छु नि त। म त त्यो त अब कति टाइममा एक दुई दिन ढिलो होला, त्यहाँबाट एकजनालाई दिएपछि म सबैले सोच्छु नि त, एकजनाको मात्रै इज्जत गरेको जस्तो हुन्छ, बाँकी म चाहिँ एककुल सबैजनालाई एकै हेर्छु नि त। त्यही कारणले चाहिँ सबैको कमेन्ट चाहिँ म सबैको कमेन्ट रिप्लाई दिन्छु। अनि उहाँलाई चाहिँ अब यति दिनको बादमा चाहिँ अनि हाम्रो त्यो प्र्याङ्क भिडियो हेर्नुभएछ नि त, अन्त हेरेपछि चाहिँ च्यालेन्जको भिडियो पनि ल्याउनु होला भन्नुभएको छ। अवश्य म च्यालेन्जको भिडियो ल्याउने छु, तर अहिले 3-4 दिनको बादमा चाहिँ अवश्य च्यालेन्जको भिडियो आउँछ मेरो होइन। अनि आज चाहिँ यस्तै हो साथीहरू, के कस्तो चल्दैछ भनेर हजुरहरूलाई देखाएको मैले होइन। अब भिडियो पनि राखिदिन्छु, हजुरहरू हेर्नु होला होइन। अहिलेको माहौल चाहिँ हाम्रो यस्तै चलिरहेछ, भर्खरै उठेको भन्दा पनि अब ड्युटी जाने टाइम भयो, अब पूजाहरू गर्नु पनि। अनि राकेशले चाहिँ यहाँनिर अलिकति अब सब्जी काट्नुहुन्छ, अनि मैले चाहिँ खाना पकाउनु। आज हामी चाहिँ के भन्छ क्याबेजको सब्जी बनाउने, धेरै क्याबेज धेरै छ अनि त्यो खै हुँदैन होइन। हजुर केही भन्नु चाहनुहुन्छ? भनिदिन्छु न, भन्नु न, के भन्नु चाहनुहुन्छ?
म चाहिँ के भन्छु, अब जे जस्तो पनि भयो, अब सक्यो, अब त्यो पास्ट कुरा भइसक्यो अहिले होइन।
सबैजना खुसी छ अहिले होइन?
अब सबैजना खुसी छ। अब यो कुरोहरूलाई अब लिएर पनि अब उयो गरिबस्नु मजा पनि आउँदैन, अब अगाडि बढ्नुपर्छ होइन। तपाईँहरूले जसरी माया गरिदिनु भएको छ यसरी गरिबस्दिनु होला आउँदो दिनहरूमा पनि। अनि पनि हामीलाई के अरे?
अलिकति आउनु। अनि हाम्रो चाहिँ भनाइ चाहिँ त्यही छ, जति पनि सक्दो अहिलेसम्म हामीलाई माया गरिदिनु भएको छ, मेरो छोरीलाई माया गरिदिनु भएको छ, यसरी नै सधैँभरि माया गरिदिनु होला। आउने भिडियोहरूमा पनि राम्रो राम्रो कमेन्ट गर्नु होला, होइन। अनि हजुरहरूले के कस्तो भिडियो पनि ल्याउनु भन्नु चाहनुहुन्छ, हामी त्यस्तै भिडियो चाहिँ ल्याउँछौँ, तर त्यस्तो त्यस्तो चाहिँ हामी अलिकति आउटसाइडको चाहिँ ल्याउन सक्दैनौँ है साथीहरू। जति सक्दो अब जाँदा मात्रै हो, नत्र हामी चाहिँ घरभित्रकै मात्रै भिडियो हुन्छ खास गरी चाहिँ। च्यालेन्जहरू भन्नुहोस्, प्र्याङ्कहरू भन्नुहोस्, होइन, त्यस्तो चाहिँ हामी अवश्य गर्छौँ। अनि जस्तो हामीलाई त्यो अरू भिडियोहरूमा माया गरिदिनु भएको छ, मेरो साथी, ए, मेरो छोरीलाई, मलाई त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु, होइन। स्यालेड चाहिँ काटिराख्नु भएको छ, ए, स्यालेड पो भने चाहिँ फ्रुट काटिराख्नु भएको छ। अनि अब यो चाहिँ फ्रुट चाहिँ म खान्छु, होइन। मलाई चाहिँ साथीहरू साँच्चै नै भन्नुपर्दामा चाहिँ फ्रुट चाहिँ मलाई एकदमै मन पर्दैन है साथीहरू। हजुरहरूलाई मनपर्छ होला, मलाई चाहिँ फ्रुट चाहिँ एकदमै मन पर्दैन। म जबरजस्ती हेल्थको लागि मात्रै, अलिक म बिसन्चो पनि छु, हजुरहरूलाई थाहा छ नि त, होइन। अनि त्यही कारणले मात्रै म खान्छु, होइन साथीहरू। हजुरहरू पनि खानु होला। आँखा पुरा चिम्से भइरहेको छ मलाई, कस्तो घाममा हेर्नै सक्दिनँ साथीहरू, तीमाथि हो। तीमाथि कति दिन रोएर यो मेरो आँखा एकदमै मधुरो भएको थियो, हेर्नै नसक्ने, एकदम मधुरो। आजदेखि मात्रै अलिकति अझै पनि मेरो आँखा मधुरो भइरहेछ, त्यस्तो भइरहेको थियो। के छैन होइन। आजको भिडियो चाहिँ मैले अब यस्तै मात्रै बनाएँ। अब घरमा के कस्तो चल्दैछ त्यस्तो चाहिँ अब म अहिले चाहिँ म यो भिडियोमा बनाउन सक्दिनँ, मतलब बनाउँदिनँ, धेरै लामो पनि हुन्छ भिडियो। अनि हामी अब खानासाना बनाएर हामी त ड्युटी जानुपर्छ, अब ड्युटी त जानै पऱ्यो होइन। यो भिडियो चाहिँ आज नै अपडेट हुन्छ है, तर मेरो छोरीको चोरको चोर भनेको चाहिँ हिजो मङ्गलबार बुझाएको, ट्युसडे, आज वेडनेसडे बुधबार हो होइन। यो भिडियो चाहिँ अहिले मैले अपडेट गरिरहेको छु। सबै गरेर हजुरहरूले हेर्नुहोला। अझै पनि भन्छु, मेरो छोरीलाई धेरैभन्दा धेरै हजुरहरूले माया गरिदिनु होला, आशीर्वाद दिनु होला। भर्खर भर्खर बिहे भएको, हजुरहरूले नै राम्रो भनेपछि, अझै कमेन्टहरू राम्रो गरिदिएपछि मेरो छोरी अझै पनि, ए मैले यस्तो, हजुरहरूले भन्नुहोस् है होस् है, अब त्यो हुन्छ नि, अब अलिकति यताउति गर्नुपर्छ राम्रो, त्यस्तो चाहिँ भन्नुहोस्। मेरो छोरीले अझै जानेको छैन, बुझेको छैन, त्यो चिजलाई चाहिँ मेरो छोरीले अझै अगाडि बढाउँछ नि त। नेगेटिभ कमेन्ट चाहिँ बिल्कुल पनि नगरिदिनु होला होइन, म चाहिँ त्यही भन्न चाहन्छु। अनि अब चाहिँ मैले भिडियो चाहिँ अघि नै भनिहालेँ, मैले हजुरहरूले हेरिसक्नुभयो होला, मैले बिचमा भिडियो राखिदिएको छु होइन। हजुरहरूले मजाले हेरेर कमेन्ट, अब तामाङको रुल्समा के कस्तो हुन्छ धेरै हुन्थ्यो, तर पनि मैले नै जे हुन्छ त्यही मात्रै गरिदिनु भनेर चाहिँ भनेको। अनि म त ज्वाइँ र छोरी खुसी छ, अनि उहाँको सासू ससुरा नि भन्नुपर्दामा मेरो त के भन्छ, सम्धिनी सम्धि भन्छ होइन। अनि उहाँहरूले पनि एकदम मेरो छोरीलाई सपोर्टहरू, मायाहरू गरिदिएको छ नि त, म त धेरै खुसी छु। अब त्यतिमा मेरो छोरीलाई खुसी हुनु पऱ्यो, त्यही नै ठुलो कुरा हो होइन। अनि त्यही भएर सम्धि सम्धिनीलाई पनि अब एकदम मेरो छोरीलाई माया गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद। म बोलेको चाहिँ छुइनँ, हाम्रो किनकि ढोगभेट खोलिएको छैन, त्यही कारणले हामीले बोल्नु मिल्दैन अहिले चाहिँ। अब कहिले ढोगभेट खोलिन्छ त्यहाँदेखि चाहिँ अवश्य म सम्धि र सम्धिनीसँग पनि बात गर्नेछु होइन, अनि ज्वाइँसँग नि बात गर्नेछु। अब मैले त दिन त बात त गरेको छुइनँ होइन साथीहरू। अब चाहिँ म बात गर्छु भनेर सोचिरहेको छु। आज नानीहरू त्यहाँ गएर आएपछि सायद भरे बेलुकातिर म चाहिँ ज्वाइँसँग नि बात गर्छु होइन। अनि धेरै खुसी लाग्यो। अब ज्वाइँ पनि अलिकति बुझकी नै हुनुहुन्छ। अब भिडियो मैले पनि त्यही हो, हजुरहरूले जस्तो भिडियोमा हेरेको मैले पनि त्यही नै हेरेको नै हो होइन। अनि फेरि ज्वाइँ चाहिँ मेरो छोरीभन्दा अलिकति ठुलै हुनुहुन्छ भनेपछि चाहिँ अब बुझ्ने हुन्छ नि त। अब छोरीभन्दा अलिक ठुलो हो भने चाहिँ, अब दुईजना सेम एज हो भने चाहिँ फेरि बुझाबुझ हुँदैन भनेर टेन्सन थियो। अनि ज्वाइँ चाहिँ अलिकति ठुलै हुनुहुन्छ मेरो छोरीभन्दा। अनि मलाई धेरै खुसी लाग्यो, अझै धेरै खुसी लाग्यो क्या, मेरो छोरीलाई बुझ्छ, अब ज्वाइँले बुझ्नुहुन्छ भनेर चाहिँ होइन। त्यही भएर चाहिँ साथीहरू यस्तै छ। हजुरहरू राम्रो राम्रो कमेन्ट गर्नु होला है। हजुरहरूको सबैको मिलाएर एकैचोटि म कमेन्टको रिप्लाई दिन्छु एक दिन चाहिँ होइन। ओके त साथीहरू, आजको भिडियो यति नै रहेको छ। अनि फुल भिडियो हेरेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला होइन। फुल भिडियो हेरेर साथ दिनुभएकोमा नि सबैलाई, जतिजनाले हेर्नुहुन्छ, एकदम धेरै धेरै धन्यवाद। आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye bye.